आइडी गरेर आधा खुसी भयो अरे।
यसलाई पेवा बनाउने मान्छेहरूले भोलि यो याप हो एउटा उठ्देला अरे, गइदेला अरे, कसैले यो यापै नहोला अरे, त्यसपछि के गरेर खान्छन् त्यो टिकटकबाट कमाएर खाने मान्छेहरू?
अनि मेरो आइडी जाने आधा किन खुसी हुने फेरि?
टिकटकबाट कहिले गरेर खान्छु भनेर बस्छु त बस्दिनँ नि। ममा ट्यालेन्ट छ, मलाई पार्लरको काम आउँछ, वेटरको काम गर्न सक्छु, घरको काम गर्न सक्छु, म जे गरेर पनि खान सक्छु क्या।
त्यो मान्छेहरूले नि एकदम फ्रिडम कन्ट्री हो, युरोप जस्तै छ अहिले त, भिजिटरहरू पनि धेरै आउँछ अरे, कुहिरे बढी।
अब दिनभरि दुःख गरेर काम गरेर बेलुका क्लब गरेर उडाउँछु भने पनि पाइयो, क्लबै क्लब छ, सबै कुरा फ्रिडम free.
मेरो तिमीलाई भाइ welcome है
अब केटी मान्छे जति मातेर हिँडे पनि एउटा केटाले नराम्रो तरिकाले गरेर टच गर्न जाँदैन, छुन जाँदैन, यति सेफ्टी ठाउँ छ यो।
है, दामी है, त्यही त राम्रो हो यार, कसम तिमीहरूले राम्रो गरेछ। जे जस्तो भने तिमी राम्रै ठाउँमा छौ यार, जे जस्तो भने राम्रै गर होइन, राम्रो हो नि त्यस्तो गर्नु।
अब जान त मन लाग्छ नि, अब युरोप कन्ट्री जान मन लाग्छ, Japan, Korea, Australia, America, but आफूले कति औकातले के गर्न भ्याउँछ भन्ने हिसाबले हो नि त। त्यही भएर म यो कन्ट्रीलाई एकदम माया गर्छु क्या, किनभने नि पहिला मम्मीहरू गाउँमा, ल पहिला हामी गाउँमा बसेको मान्छे यही ठाउँमा मैले दुःख सुख गरेर कति मम्मीहरूलाई अहिले काठमाडौँ ल्याएर फ्ल्याटमा राखेको छु होइन।
अँ, एक गेम खेलौँ ल।
यही ठाउँले मलाई हामी लास्टै थियो क्या, अहिले जे भए पनि माग्न पर्दैन अरूसँग, एउटा राम्रै राम्रै गरिरहेछौँ नि त, यही ठाउँले दिएको छ नि त होइन।
हो, अँ त्यही त।
त्यही भएर जहिले रेस्पेक्ट गर्छु क्या म यो ठाउँलाई।
त्यही त।
अब जान मन त छ नि, अब युरोप कन्ट्री छिर्न मन छ, कमाउन मन छ, अझै धेरै अगाडि बढ्न मन छ।
होइन तर यसो नि त त्यहाँबाट पनि एप्लाई गर्नु मिल्छ नि त, कति मान्छेहरू त युरोप गइरहेको छ त दुबईबाट, कति पैसा तिरेर।
अनि म धेरै पढाएको छैन क्या, त्यही भएर मलाई अनि अप्ठ्यारो लाग्छ। त्यही म बुझ्छु, बुझ्नु चाहिँ मलाई माल्टा जान चाहिँ मन छ। माल्टामा नि राम्रै कमाइ हुन्छ अरे, लाइक हुन्छ अरे राम्रो।
रुबिन कहाँ छ? Welcome
Guys double, every one double tap है।
guys, double tap गरिदिनु होला। लास्ट लास्ट गेम है गाइसहरू मेरो यो। अब म पनि सुत्छु, भोलि बिहान चाँडै उठ्छु बरु।
नेपालमा त सुत्ने टाइम नै भइसक्यो होला नि त, दुबईमा त भर्खर 10:30 भएको छ, नेपालमा त 12:21 भएछ,
अँ अब त्यही त है,
दुबईमा 10:30 भएको छ। अब म पनि यहाँको 12 बजी सुत्ने हो, अनि बिहान 7-8 बजे उठेर रेडी भएर काममा जाने हो। फेरि बेलुका मेरो बिहान 9 बजेदेखि 9 बजीसम्म हो क्या काम।
कति लङ our कसरी काम गर्नु सक्या हो?
14 घन्टा, 14 घन्टा बाबा, 14 घन्टा सजिलो हुन्छ दुःख गर्न?
नन स्टप है। सुन न, केमा काम गर्छौ भन्नु मिल्छ पार्लरमा?
पार्लरमा हो, पार्लरमा हो। किन नमिल्नु, मलाई कसलाई झुटो बोलेर के गर्नुपर्छ र?
ए दामी हो नि त यार गाइस, डबल ट्याप गर्नु त।
पार्लरमा अब काम धेरै भयो भने उभिराख्नुपर्छ, कपाल तानिराख्नुपर्छ, अब बस्ने काम त त्यस्तै हो, फेसियलहरू गर्ने, भ्याक्सिङहरू गर्ने भयो भने बस्ने काम हो, नत्र कपाल सपालको कामहरू गर्नु छ भने त उभिन परिहाल्छ। अब माथि भएन भने त बस्न पाइहाल्यो नि।
ए भइहाल्यो यार, त्यस्तोमा त कति पैसा कमाउँछ यार। ए त्यो ठाउँबाट त अनि तिमीलाई त त्यस्तोमा सिप रहेछ त, अन्त ट्यालेन्ट त रहेछौ त त्यस्तोमा।
अनि म टिकटकबाट कहिले गरेर खान्छु भनेर बस्छु त बस्दिनँ नि। ममा ट्यालेन्ट छ, मलाई पार्लरको काम आउँछ, वेटरको काम गर्न सक्छु, घरको काम गर्न सक्छु, म जे गरेर पनि खान सक्छु क्या जिन्दगीमा।
अँ के
मलाई यही टिकटकबाट खान पुगेन भने मलाई त खान कसरी कमाउने होला भन्ने छैन क्या, म काम गरेर खान सक्ने मान्छे हो।
त्यही त, यदि टिकटक भएन भने चाहिँ फ्युचरमा होइन तिम्रो आफ्नो बिजनेस गर्न सक्छौ, त्यो कुरा चाहिँ एउटा हुनुपर्छ नि।
सक्छु, पार्लर पनि खोलेर बस्न सक्छु।
अँ होइन त्यस्तो त हुनु नै पर्दो रहेछ यार, यो टिकटकको भरोसा मात्रै हामीले गरेर हुन्न रहेछ क्या गाइस। एकजना एउटा न एउटा आफ्नो साइडमा एउटा।
टिकटकलाई त्यो सबै कुरा जिउने आदरण बनाउने नै होइन नि। टिकटक भनेको त यो एउटा इन्टरटेनमेन्ट गर्ने ठाउँ हो, रमाइलो गर्ने ठाउँ हो र हो, आयो भने रमाइलो लाग्छ।
अँ
तर यसलाई नै यहीबाट खान्छु भने नि भोलि अब यसलाई पेवा बनाउने मान्छेहरूले भोलि यो याप हो एउटा उठ्देला अरे, गइदेला अरे, कसैले यो यापै नहोला अरे, त्यसपछि के गरेर खान्छन् त्यो टिकटकबाट कमाएर खाने मान्छेहरू?
अँ हो क्या हो, तर केटीहरू कति छ नि टिकटकमा थाहा छ नेपालमा, यही एपबाटै कतिले गुजारा गर्नुपर्ने हुन्छ क्या, कतिजनाको छ क्या, मैले देखाएको छु क्या। गर्नेले गरिरहेछ, कमाउनेले फेरि कमाइरहेको पनि छ हेर टिकटकबाट।
खोइ त हामीले कमाउन सकेन, हामीले कहिले घर गाडी किन्न सकेन।
तर तिमीले त गर्यो भने त सक्थ्यौ होला, फोकस चाहिँ नगरे हो क्या तिमीले टिकटकमा, मलाई थाहा छ।
मैले लाइक पनिसमेन्ट म्याचमै बिहान दिउँसै बेलुकै नन स्टप टिकटकलाई टाइम दिएको भए चाहिँ सक्थ्यो होला। तर हार्ड, म पनि तिमीहरू जस्तै माटो खनाउँदा सन्चो नहुने, हिलो खनाउँदा सन्चो नहुने, पानीमा बस्दाखेरि बच्चामा निमोनिया भएको हेर, एक दिन पानीमा डुब्यो भने भोलिपल्ट दिनभरि लाइभै आउन नसक्ने।
महारानी welcome.
अनि
हुन्न हुन्न, त्यो चाहिँ हुन्न, तिमीले त पानी त चलाउनै हुन्न, बरु सुक्खा चिज गर, पानी चाहिँ नगर क्या, गर्नु पऱ्यो भने पनि।
निमोनिया भएको मान्छेलाई कति गाह्रो हुँदो रहेछ। त्यही भएर मैले सोचेको ए यो पानीवाला पनिसमेन्ट गर्दा, हिलोवाला गर्दा म एउटा भित्रभित्र रोग भएको मान्छेले चाहिँ सक्दैन रहेछ क्या।
अँ सकिँदैन नि, कमजोर भइसक्यो हुन्छ अन्त नि। अनि त्यही त हो नि, धन्न गरेछौ बरु अलिअलि भयो भने रमाइलो भयो, नेपाल आएर यताउता साथीभाइहरूसँग होइन भेटघाट भयो, टाइम पास भयो, जस होलिडे भयो नि, होलिडे मनाउनु पायो।
भेटघाट भयो, होलिडे राम्रोसँग मनाएर सबैजनासँग भेटेँ, बर्थडे पनि मनाएँ, तिमीलाई पनि बोलायो, तिमी आएनौ, अब पछि भेट भयो तिमीसँग नि, तर छोटो सानो समय मिठो भेट भयो।
अँ म आएन। अँ
अब आएपछि भेटौँला, केही छैन, ठिकै छ। हामी भनेको
अब त स्योर स्योर भेटिस्, किन नभेटाउनु? तिमीहरू म भेटेँ होइन त्यहाँ अस्ति उता त्यो होटलमा, कति रमाइलो भएको थियो।
त्यही त नि, छोटो मिठो भेट भयो भनेको होइन त।
अँ
छोटो म एकछिन के त नि सन्चो नभएर गइदिइहालेँ, आइहालेँ नि त नि घर, 10-15 मिनट नि बस्नु।
त्यही त निस्किदिइहाल्यो, तिमी गएपछि कस्तो बोर भयो मलाई पनि है, त्यो रितु र त्यसको अर्को अर्को पार्टनरसँग बोल्न थालेँ, आफू एक्लै है एकछिन बसेँ।
मेरो साथी दिपा पनि आइपुगेको थियो रहेछ त, अनि भन्दै थियो।
तिम्रो साथी हो, पछि आएको थियो।
मेरो साथी हो।
ए, अनि म निस्केँ, म पनि 2-3 घन्टा बसेँ, 2-4 घन्टा चाहिँ बसेँ है, 2-4 घन्टा बसेँ। तिमीलाई थाहा छ म नो स्मोक नो ड्रिङ्क होइन, त्यही तातो पानी हट लेमन कति खानु, वाक्का भएर हिँडेको, वाक्का बोलाएको बोलाइ बोलाएको बोलाइ, फेरि रिसाउँछ हेर, बोलाइ गएन भने तिमीलाई पनि त्यही त होला नि होइन?
अँ, मलाई पनि बोलाएको बोलै रितुले।
अँ
ल हुन्छ साथी, जोड्दै गरौँला पछि पछि है, म जान्छु अनि आफू पनि राम्रो टेक केयर।
ल ल ल ल ल भाइ, ल टेक केयर, ल ल पछि सी you soon ल।
ल।
झन् अप्रुभ गरेको टिकटकले चाहिँ।
उम्,
हेर्नुहोस् त, यी हेर्नुहोस् है, अप्रुभ हेर्नुहोस् त, 12:19 भर्खरै।
उम्,
अनि म आइहालेँ कि हेर्न। हो यो नाच्दाखेरि म त उठेर नाच्थेँ नि त गोजा मात्र राखेर, टिकटकले अर्कै देखेर उ गर्छ क्या।
उम्। अनि म पो बरु त्यस्तो नाचेको थियो अलिकति बढी चाहिँ। तपाईँ त मैले त्यसरी नाचेको त यादै गरिनँ त। हुन त मैले आफैले नाचिरहेको थिएँ, यादै गरिनँ मैले चाहिँ।
म पनि अचम्म परेँ कि अब जति अपोनेन्टमा जतिसुकै उ गरे पनि तिग्रा सिग्रा दुनियाँ देखाए पनि उतैपट्टि जान्थ्यो, हाम्रो नजानु पर्ने हो। कति महिनापछि बल्ल मेरो आइडी गयो के, म त 3 छक परे जस्तो नजानु पर्ने, अलिकति वार्निङ त आउनु पर्ने हो। एक्कासी एक हप्ताको लागि गइदिरहेको क्या। त्यही भएर अहिले चाहिँ टिकटकको नयाँ नयाँ ऊ आएर अरे, नयाँ नयाँ यो नयाँ नयाँ एल्गोरिदम आएर कि अब चाहिँ अलिकति कडा गर्छ अरे कि टिकटकमा।
उम्,
त्यही भएर गाइस के छ गाइस, झन् एप्रिल खुलो साथी यार, तनाव भयो मलाई यार। है गाइस ल म भागेँ होइन गाइस, ल म भागेको होइन, हाम्रो गेम खेल्दा खेल्दा रमाइलो भइरहेको थियो, किन भाग्ने दर्शक निराश बनाएर त्यो भागेको चाहिँ होइन, आइडी गएको थियो।
अँ, होइन, पहिले पनि यसरी हुनुभएको थियो।
धन्न आइडी चाहिँ खोल्यो।
अब त्यो केही भयो होला, अब यस्तो यस्तो भनेर आइरहेको थियो कमेन्ट, मलाई पनि त्यस्तै लागेको थियो। फेरि यहाँ आएन नि त, केही पनि आएन नि त। अनि लाग्छ नि त त्यस्तो त।
केही छैन ल गाइस, ल म त अब सुत्न पर्ला है, खासै रमाइलो पनि भएन यार आज यार। अब केही छैन, पछि पछि गेम खेल्नु ल। ल च्यावल तपाईँ राम्रोसँग बस्नुहोस् ल।
हुन्छ हुन्छ, हस् हस्।
अरू के छ, खाना खानु तपाईँले?
अँ, खाइसक्यो।
कति बेलासम्म खानुहुन्छ? ए कति बेलासम्म भात खानु? ए ह्यातेरी कति बेलासम्म बस्नु तपाईँ?
म त अनि 2:30 बजे औषधि खानु छ, 3 बजीसम्म बस्छु होला, 2:30सम्म।
ए ल राम्रोसँग बस्नुहोस् साथीहरू है, म भागेँ ल गाइस, ल बाई ल है, पछि बोल्छु।
ल हुन्छ, हस् हस्, लाग्यो लाग्यो।
गुड नाइट। आफ्नो भ्युवर्सलाई भनिदिनुहोस् ल है।
होइन, सुनिरहनु भएको छ। अघि त अब कतिजना भयो, 5000 पुग्नु भएको थियो तपाईँ गएपछि त, अहिले त
मैले देखेको थिएँ, मैले झुलोको 5000 त झुटो बोल्नुभयो, 3800 थिएँ। असन्तिराका मान्छे झुट बोल्दो रहेछ यार। मैले देखिरहेको थिएँ तपाईँको लाइभ यार।
तपाईँ मात्र कति झुट बोल्नुहुन्छ त, म पनि सिक्नु परेन अलिअलि।
ल हुन्छ, ल चियावाले चाहिँ पछि बोल्नु है भाइ ल।
हुन्छ ल, हस् हस्, खुसी लाग्यो ल।
ल गाइस ल है साथीहरू, मैले भनिहालेँ तपाईँलाई होइन, म चाहिँ भागेँ होइन, गेम रमाइलो भएको थियो। आइडी गएर आधा खुसी भयो अरे, अनि मेरो आइडी जाने आधा किन खुसी हुने फेरि? नै मन नबुझाएको कुरो यार, नै मतलब अलिकति के नाचेको थिएँ यार गाइस। ए हेर्नु न, यस्तो यस्तो फोहोर फोहोर कमेन्ट हालेको छ कि साथीहरू यार, यस्तो म्युट हान्न पर्ने हो नि त यार।